के तपाईको घर अथवा रुम यहाँ चित्रमा देखाइएको जस्तो यस्तो भद्रगोल बनाएर त तपाईले राख्नु भएको छैन? विभिन्न सामानहरू चाहिँ कलेक्ट गरेर राख्ने र त्यो सामानहरू चाहिँ कहिल्यै पनि नफाल्ने अथवा अरूलाई नदिने गरेर तपाईको घरमा अब अथवा रुममा चाहिँ यति ठुलो थुप्रो भइसक्यो कि अब तपाईले आफूले खोजेको सामान पनि नपाउने, तपाईले आफ्नो डे टु डे डेली गर्ने कामहरूमा पनि अब त्यो सामान लथालिङ्ग भएर चाहिँ तपाईलाई गाह्रो भइसक्यो, तर पनि तपाईले त्यसलाई फाल्न सक्नुहुन्न। किन? किनभने तपाईलाई लाग्छ भविष्यमा यो काम लाग्न सक्छ भन्ने लाग्न सक्छ कसैलाई, कसैलाई चाहिँ ओहो यसको त महत्त्व यस्तो छ भनेर एउटा इमोसनल अट्याचमेन्ट हुन सक्छ, र कसैलाई चाहिँ त्यो सामान फाल्दा अथवा अरूलाई दिँदा चाहिँ एकदम मनमा पीडा हैन अथवा तनाव भएको जस्तो एक किसिमको डिस्ट्रेस महसुस हुन्छ भन्ने यो एक प्रकारको समस्या, मनोवैज्ञानिक समस्या जसलाई हामीले होर्डिङ डिसअर्डर भनेर भन्छौँ र यसलाई स्पेसली हामीले चाहिँ थेरापीबाट ठिक बनाउँछौँ र कुनै कुनै केसमा चाहिँ मेडिसिनले पनि हेल्प गर्छ।